सोवाङ्ग धुरी भ्यू पोइन्ट 3840 मिटर हाइटमा आइपुगेका छौँ। पछाडि पृष्ठभूमिमा धौलागिरी हिमाल देखिएको छ। मौसमले त्यति साथ दिन सकिरहेको छैन, यद्यपि हामी चाहिँ विभिन्न भ्यूहरू चाहिँ हेरिरहेका छौँ। यहाँका चिमखोलाका स्थानीय समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व हुनुहुन्छ ध्रुव पाइजा, उहाँले नै हामीलाई यो सोवाङ्ग धुरीसम्म लिएर आउनु भएको छ। ध्रुव सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
हामी सोवाङ्ग धुरीमा आइपुगेका छौँ होइन, के भन्न चाहनुहुन्छ यो सोवाङ्ग धुरीमा आउँदै गर्दाखेरि तपाईँको आफ्नो मनमा के लागिरहेछ?
यो सोवाङ्ग धुरी यति राम्रो भ्यू टावर छ कि पूर्वी भेगमा हेर्दाखेरि हाम्रो यो नीलगिरी अन्नपूर्ण को हिमालको अब सबै शिरदेखि तलसम्म देखिने र उत्तरमा धौलागिरीको शिरदेखि तल फेटसम्म र शाखा हिमालहरू सबै देखिने र दक्षिण पश्चिममा हेर्दाखेरि स्टेप बाई स्टेप डाँडा काँडा तानसेनको रेसुङ्गाको डाँडा समेत तराई समेत देख्न सकिने यस्तो खालको ठाउँ छ यो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो ठाउँलाई हामीले पर्यटकको लागि यहाँ राम्रो व्यवस्थापन गर्न सक्यौँ। हामीले यो रुटलाई चाहिँ एकदमै स्तर उन्नति गरेर व्यवस्थापन गर्न सकियो भनेपछि चाहिँ यस ठाउँलाई कहिले पनि मोटर बाटोले तहस नहस नपारिकन यो पर्यटन रुट चाहिँ एकदमै यथावत सदाभर रहने यस्तो खालको ठाउँ छ। र यहाँ हामीलाई थोरै पानीको असुविधा छ। यहाँ अहिले नै सानो पानीको मूल निस्किसकेको रहेछ। थोरै मनसुली सुरु गर्यो भने वैशाख जेठबाट नै यहाँ पानीको अभाव हुँदैन र कार्तिकसम्म चाहिँ यहाँ पानी हुन्छ। र कार्तिकदेखि यो चैत्र वैशाखसम्ममा हामीले कि माथि लोसो ढापतिरबाट पानी ल्याउनु पर्ने कि पम्पको व्यवस्था गरेर अलि तल तलको पानीको स्रोतहरू छन्, उकालोमुख तान्न पर्ने, त्यस्तो खालको अब परियोजनाहरू चाहिँ व्यवस्थापन गरेर यहाँ हामीले सम्पन्न गऱ्यौँ भने यहाँ पर्यटकलाई चाहिँ अत्यन्तै राम्रो छ। आउने बाटो हामीले पहिला थोरै बजेटले मात्रै 3 लाख 5 लाखले मात्रै एउटा ट्र्याक झारी जङ्गलहरू चाहिँ खोलेर एउटा मान्छेले झोलाहरू बोकेर मात्रै हिँड्ने ट्र्याक बनाएको छ।
हजुर
यहाँ बाटोको स्तर उन्नति भएको छैन, यो गर्नु जरुरी छ। नेपालमा पाइने धेरै थरीको महत्त्वपूर्ण जडीबुटीहरू अनि यहाँ राष्ट्रिय चरा डाँफे, कस्तुरी,
हजुर।
घोरल, ठार यस्तै खालको अब यो चितुवा, भालु यस्तो खालको जनावरहरू चाहिँ यहाँ ठाउँ ठाउँमा देख्न सकिन्छ। अनि हाम्रो यो क्षेत्रमा रेड पान्दो पनि कहिलेकाहीँ देखिन्छ हामीले। यसचोटिको यात्रामा हामीले देख्न पाइन्छ कि पाइन्न यो थाहा छैन। हामीले
जस्तो यहाँ असुविधाका कुराहरू हुन सक्छन्, यहाँ ट्रेक आइसके पछाडि यहाँ अब होटेलहरू बनाउन सक्यो भने, यहाँ केही बस्तीहरू बसाउन सक्यो भने यो डाँडा खास गरी यो सोवाङ्ग धुरी चाहिँ त्यस्तो लाग्यो मलाई, तपाईँलाई के लाग्छ?
पहिलो कुरा यहाँ राम्रोसँग यो बाटो नै स्तर उन्नति गर्नु सकियो भनेपछि चाहिँ यहाँ मान्छेको यहाँ भोलम बढ्दै गयो भने यतैबाट स्थानीयहरूले नै यहाँ होटेल व्यवस्थापन गर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ आशावादी बोकिसकेको छन्।
हजुर हजुर।
त्यसमा चाहिँ स्तर उन्नति हुन्छ होला।
अनि हामी चाहिँ आज अहिले चाहिँ सोवाङ्ग धुरी आइपुगेका छौँ तेस्रो दिनको यात्रामा। अब हाम्रो यात्रा कहाँदेखि कहाँसम्म पुग्दैछ यसो खुलाइदिनुहोस्, बताइदिनुहोस् न।
हामी हिजो रुइसे धाराबाट यात्रा गर्दै हामी अस्ति धर्मढुङ्गाको ओधारमा बसियो र हिजो चाहिँ पानी ढाक्ने डाँडाको भ्यू टावर गर्दै दोबाको खोला खर्कमा आएर बसियो। बिहानमा हामी अब 6:30 बजे उठेर उकालो सुर्के मेलाको उकालो गर्दै यहाँ सोवाङ्ग धुरीमा आइपुग्यौँ।
हजुर।
र अब हामी भात खाएर खाना खाएर लोसो डाँडा र चिमखोलाको यो साँधी खर्कतिर त्यो लोसो ढापको एकदम राम्रो पानीको मूल स्रोत छ, त्यहाँनिर नै पुग्नुपर्छ भन्ने सोच छ हाम्रो।
यता बाटो कताबाट यता देखाइदिनुहोस् न।
बाटो चाहिँ हाम्रो अब यो डाँडै डाँडा गर्दै यो बिचको जुर्केला चाहिँ यो नलसिंह काटाकाट नजर हाँ भन्ने हो।
हजुर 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 हजुर
अनि माथिको अग्लो डाँडा लोसो नेपाने डाँडा हो।
हजुर।
त्यहाँबाट अझै उता कोखे खर्क, गोखेन खर्क, साँधी खर्क हुँदै हामी चाहिँ ढाप खर्क पुग्नुपर्छ।
अच्छा, ऊ यो उता अघि बादल थियो, अहिले हट्यो नि, त्यो ठाउँमा पुग्नु पऱ्यो हामी, होइन?
लास्टै त्यो बादलको बिचमाबाट लास्टमा देखिने हरियो पाखा चाहिँ उहाँ त्यो लोसो ढापको खर्क हो, त्यहाँनिर पुग्नुपर्छ हामी। त्यहाँभन्दा यता पानीको स्रोत राम्रो छैन।
अच्छा,
पानी त छ तर अलि तल तल छ, ओह्रालो र उकालो गर्नुपर्ने हुन्छ।